तपाईँलाई हाट खोला बजार डुलाउँदैछु। फिनेलहरू पनि पाउँदो रहेछ, घरायसी सामानहरू। अनि त्यो आरीको वेट होला नि त हो। ए ल 00 रहेछ ल।
2.5 किलो, 2.5 किलोको दाम दिनु, 2700 हो।
कहाँको काँक्रो हो यो? सालबन्दीमा यस्तो फल्छ है।
सालबन्दी।
तर
बारीमा पनि त के तपाईँको भिन्डी बिउ किन्नै पर्यो, मलजल किन्नै पर्यो, अनि तपाईँको के अरे मेडिसिन किन्नै पर्यो, हरेक थोक म जनमजदुर किन्नै पर्यो।
हो हो।
तपाईँ पनि बाइकमै हो?
बजार व्यवस्थापन बाइकै हो, यो बाइकै हो।
अनि खोइ तपाईँको बाइक चाहिँ?
ओ उहाँ पर
ए यत्रो यत्रो बोकेर हिँड्नुहुन्छ है?
त्यो उताको होइन, काँक्रादेखि तल।
अह,
उहाँले त अझै बेचिसक्नु हो, छिट्टै बेच्नु हो धेरै।
तपाईँ घर चाहिँ कता?
मेरो प्रकाशपुरदेखि तल भोखरा नरसिंह गाफा।
हजुर,
सक्नुभयो आजलाई?
आजलाई सकिएको
कति केजी ल्याउनु भएको थियो?
आफ्नै हो।
ए ल, पानीले खत्तम बनाएछ नि त।
विगत हुँदैन, पाल गरेको हुन्छ।
फुल गोड्ने होइन? कहाँबाट ल्याउनु भएको हो? कहाँ बनाउनु भएको हो? यहीँ हो? ए है, यो फाली अब अहिले हराइसक्यो,
पहाडतिर त हराएको छैन, यता चाहिँ हरायो, यता चाहिँ
पहाडतिर हराएको छैन है, यतातिर हरायो। यो त मधेसमा पहाडमा जता पनि चाहिने हो नि त हलो होइन?
चाहिने हो, तर अहिले त
अब हेर्नुहोस् है, अब यहाँ कोदालो, कुटे, ऊ त्यो परेको चाहिँ के भन्छ त्यसलाई?
त्यसलाई कुटे नै हो।
कुटे नै हो। अनि त्यो ठुलो खालको कर्नी पस्नी, हजुर, अनि त्यसलाई के भन्यो?
यो मल सोर्ने,
खुर्मी,
यो सिकल
सिकल पनि भन्छ, खुर्मी पनि भन्यो होइन?
हान्ने
हजुर। अनि अब यहाँ खाप्सी पनि देखेँ, तपाईँले बनाएको यो? अनि यो घन्टी, अनि तपाईँको चुलेसी, खुर्पा, टाई, ओदान होइन? ओहो, यसरी अब बिस्तारै बिस्तारै यी चिजहरू हातै बनेको चिजहरू हराउँदैछन् होइन बुवा?
हरायो, अब मिसिनले बनाएको मात्रै खोज्न थाल्यो।
कसरी जेरी? हजुर, पावाको है,
हाम्रो चाहिँ भने त आलु टमाटर मिसाएर बाङ्गे।
मिसाएर। तर मिसाएर भन्दा नि
अहिले माथिबाट झरेको छैन, माथिबाट झरेको
ए तपाईँ घर चाहिँ कता?
मेरो घर त नडा।
नडा।
त्यो पहिले जस्तो त्यो अर्ग्यानिक कुराहरू चाहिँ सबै हराएर पुरै त्यो बजारको चमक धमकहरू।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म बराहक्षेत्र नगरपालिकाको वडा नम्बर 2 हाट खोलामा छु। आज विशेष गरेर हाट खोला बजार लाग्दो रहेछ, यहाँ हटिया लाग्दो रहेछ। र यो हटियामा के भेट देखिन्छ, के पाइन्छ भन्ने कुराहरू देखाउँदै लानेछु। यो बिहिबार चाहिँ यो विशेष गरेर चाहिँ पूर्वी पहाडी जिल्ला भोजपुरसँग यसको प्रत्यक्ष सम्पर्क हुनेछ, किनभने यो ठाउँमा चाहिँ पहाडबाट आउनेहरू चाहिँ यहाँ ठोकिनुहुन्छ। यहाँ देखिरहनु भएको छ, यस्तो खालको बजार रहेछ। निकै राम्रै होला मेरो विचारमा। ओहो ल, कपडाहरू पनि पाइँदो रहेछ यहाँ। हाट खोला बजार हटिया, प्लेट, चम्चाहरू, ग्लास, कपहरू पनि पाउँदो रहेछ यहाँ। तपाईँलाई हाट खोला बजार डुलाउँदैछु। फिनेलहरू पनि पाउँदो रहेछ, घरायसी सामानहरू। निकै गजबको हटिया लाग्दो रहेछ यहाँ हाट खोलामा। यहाँ कुखुरा, परेवा, चल्लाहरू पनि पाउँदो रहेछ है। यतातिर यो यता मासतिर चाहिँ कपडा पसल रहेछ। वा, यसको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट रहेछ। ल, साग सब्जीहरू पाइने। यतातिर कपडा पसल, जुत्ता पसल पनि रहेछ। यता फाल्टै तरकारी पसल बजारहरू रहेछ।
हामी यो तरकारी पसलतर्फ पनि लिएर जाँदैछौँ म। ल, अत्यन्त ताजा तरकारीहरू पाइन्छ यहाँ। ल,
केजी यता पाउको 15, आधा किलो 25, 40, 1 केजीको 40 रुपियाँ, 1 केजी लानु।
ओहो, ल यो चाहिँ लानुपर्छ होला। यहाँ काँक्रा पनि रहेछ। यो झोलाको कसरी? 25। ओहो, ल यहाँ आधी किलोको 25 रे।
काँक्रा 30 रुपियाँ किलो, 2 किलोको 50।
यतातिर तरकारी बजार रहेछ। 50 रुपियाँ केजी त लट्टे पाइँदो रहेछ यहाँ। कसरी टमाटर?
10 रुपियाँ किलो, 20 रुपियाँ किलो।
ओहो, कुन चाहिँ 10? यो 10, यो 20। ल,
अब खाने गर्नुपर्छ कान्छी।
कहाँको यो चाहिँ? यहाँ स्थानीय त होइन होला कि?
मैनबारीको
चक्करघटीको। ऊ त्यो ऊ चाहिँ कहाँको हो यो? हजुर, कसरी त्यो केजीको?
उखाडी 40 रुपियाँ।
40 रुपियाँ।
हामीलाई आउँदैन।
ल, साह्रै राम्रो है त। अनि त्यो आरीको वेट होला नि त।
गाडीको भाइ मिलाएको
हो, ए ल, 0 0 रहेछ। ल,
2.5 किलो, 2.5 किलोको दाम दिनु, 27 15 हो,
कति रुपियाँ भेट्यो?
100 रुपियाँ
100 रुपियाँ,
2 केजी आधी भयो?
बढी छ। अनि
अलिक बढी रहेछ।
चेक गरेर लानु।
हामी यहाँ चाहिँ एउटा खरबुजा किन्यौँ र यो 2.5 केजी रहेछ। र हामीले चाहिँ कति रुपियाँ? 40 रुपियाँ केजी दिनुभयो होइन? 40, 80, 100 रुपियाँ भयो नि त। अह, 100 रुपियाँको यो खरबुजाको डल्लो। यो कहाँ फलेको हो खरबुजा?
खरबुजा त यता उता 70तिर।
सप्तरीतिर।
सप्तरी सिरा।
ल,
टमाटर सस्तो छ अहिले, भरे लानुपर्छ।
टमाटर सस्तो सस्तै रहेछ। काँक्रो चाहिँ कसरी हो?
अब कता यतातिर पनि एक राउन्ड हानौँ, एक राउन्ड हानौँ।
50।
ए भारी पो हुँदो रहेछ त हौ।
2.5 केजी हो नि त हो, 2.5 केजी।
सब्जी बजार, सब्जी बजारतिर है हामी चाहिँ अहिले
हामी अहिले चतराको यो बजार, चतराभन्दा वरतिर बयरबन छेउमा हाट खोलामा छौँ र यहाँ बजार हटिया हामी खोजिरहेछौँ, यहाँ हिँडिरहेका छौँ। अहिले तरकारी बजार रहेछ विशेष गरेर यहाँ। अनि
प्याकेट प्याकेट बनाएर बेच्नु हुँदो रहेछ।
ल,
पानी परेर होला अलिक धेरै हो यो, बाक्लो छैन है, पातलो पातलो
हाट खोला बजार घुम्दैछौँ हामी। कस्तो छ टिना? यो चाहिँ कसरी रहेछ?
रमाइलो
यो चाहिँ मुठा
छ।
10 रुपियाँ घटेछ।
यो चाहिँ सब्जी बजार होइन।
ओहो, यो चाहिँ राम्रो रहेछ नि त काँक्रो।
यो काँक्रा राम्रो, काँक्रा 1 केजी लानुहुन्छ भन्नुहुन्छ। यो राम्रो हो।
काँक्रो हामी किन्न खोजिरहेको छौँ। 40 रुपियाँ केजी हो नि त, मिल्दैन? कहाँको काँक्रो हो यो? सालबन्दीमा यस्तो फल्छ है।
सालबन्दी
ल, हामी किन्दैछौँ यहाँ।
खै जोक दिनु त लु, 1 केजी हालिदिनु ठिकै छ होला।
कति हामी 1 केजी लान्छौँ?
त्यो हाल्नु त 1 केजी पुगे पनि होला हौ।
राजु के लानु होला? सरकार काँक्रा 50 रुपियाँ, 40 लाग्छ।
त्यो निकाल्दा हुन्छ।
40 रुपियाँको। हाम्रो टिनाजीले अहिले चाहिँ यहाँ 40 रुपियाँ केजी काँक्रो किन्दै हुनुहुन्छ।
40 रुपियाँ केजी काँक्रो।
तपाईँ घर चाहिँ कता हो?
50 बेचिदिएको छ, 60 बेचिदिएको छ, अहिले 40 भयो।
हाम्रो मधुबन
मधुबनबाट।
मधुबनबाट आउनु भएको यहाँ?
केमा ल्याउनुहुन्छ यो?
बाइकमा
ओहो, अनि भोलि चाहिँ हटिया छैन, छुट्टी?
बाइकमै अट्छ सबै?
भोलि छुट्टी गर्छु, एक दिन हप्तामा 2 दिन।
ए शनिबार चाहिँ कहाँ?
शनिबार बाङ्गे,
बाङ्गे। आइतबार?
एतबार चक्कर गर्छु,
ल, सोमबार चाहिँ
ए सबै भ्याउनुहुन्छ?
सोमबार घर,
यहाँ बस स्ट्यान्ड
ए यहाँ बस स्ट्यान्डमा सधैँ आउनुहुन्छ? अनि मङ्गलबार चाहिँ कहाँ हुन्छ?
कलाबन्द
मङ्गलबार घर।
अरे
कहाँ दिनुहुन्छ इन्टरभ्यू?
अनि बुधबार चाहिँ?
बुधबार चकरघट्टी, महेन्द्रनगर,
अनि बिहिबार यहाँ भइहाल्यो होइन? ओहो,
सानोसानो त्यहाँ बजार छ।
सबैभन्दा ठुलो हटिया चाहिँ कहाँ हो
के ठुलो भन्नु के सानो भन्नु, बिक्री भनेको ठ्याप्पै छ, ठ्याप्पै बन्द छ।
है?
यत्रो माल ल्याएको छ, 10-15 हजारको माल हुन्छ, 5,000 पनि बिक्री हुँदैन। अनि माल व्यापारीलाई घाटा लाग्दैन।
हुँदैन है। यो आफ्नै बारीको।
बारीकै हो।
तर
बारीमा पनि त के तपाईँको भिन्डी बिउ किन्नै पर्यो, मलजल किन्नै पर्यो, अनि तपाईँको के अरे मेडिसिन किन्नै पर्यो, हरेक थोक म जनमजदुर किन्नै पर्यो।
हो हो।
तपाईँ पनि बाइकमै हो?
बजार व्यवस्थापन बाइकै हो, यो बाइकै हो।
अनि खोइ तपाईँको बाइक चाहिँ?
ओ उहाँ पर
ए यत्रो यत्रो बोकेर हिँड्नुहुन्छ है?
त्यो उताको होइन, काँक्रादेखि तल।
अह,
उहाँले त अझै बेच्न सक्नुभयो, छिट्टै बेच्नुभयो धेरै।
तपाईँ घर चाहिँ कता?
मेरो प्रकाशपुरदेखि तल भोक्रा नरसिंह गाफा एकदम
हजुर, तल पुछारमै पर्छ त झन्। कोसी टपु, कोसी वन्यजन्तु आरक्षण।
तपाईँहरूको सिरानी हाम्रो चाहिँ पुग्छ। सिरानी यो पऱ्यो नि टुप्पो उता।
हो हो।
अझै धरान के अरे सुनसरीको सिरान त भेडेटारो नि।
कति केजीसम्म बोकेर आउनु अनि बेच्नलाई?
लगभग लगभग 160 केजी, 180 केजी।
अनि त्यति सकेर जानु?
अब त्यो त कहाँ सक्नु, सकेको यही हो,
सकेन भने बोकेर फेरि जानु?
फेरि बोकेर लानुपर्छ। खानु न ठिक छ।
भनेपछि त तपाईँ त कोसी टप्पुको मान्छे पो रहेछ त, होइन?
त्यहाँ मधुबन चाहिँ हाम्रो कोशी चौक नजिकै पर्छ
अह,
मधुबन।
ल धन्यवाद तपाईँलाई। तपाईँको नाम भन्नुहोस् त।
रामसेवक मेहता
ल धन्यवाद। उहाँ रामसेवक मेहता हुनुहुँदो रहेछ, व्यापारी, तरकारी व्यापारी दर्शक महानुभाव। उहाँ चाहिँ त्यति टाढाबाट
सरलाई पनि धन्यवाद छ।
धन्यवाद धन्यवाद। भनेपछि शुक्रबार मात्रै बिदा हुँदो रहेछ
त्यो पनि घर कामले के को बिदा, किसानलाई फुर्सदै छैन, किसानलाई फुर्सदै हुँदैन।
है? अहो ल
यो काम गर्नुलाई अब यो यसको के के छ यहाँ कमी कमजोरी त उहाँ गर्नु पऱ्यो नि, मल जल यताउति।
है, ल हस्, thank you
अनि व्यापारीलाई चाहिँ अब कताबाट उँभो लाग्दैन भयो, घरभरि कोही बेला त्यस्तो अवस्था आउँछ, त्यस्तो भइरहेको छ।
है।
पेट पाल्न मुस्किल छ त।
है व्यापारीहरूको यो गुनासो विडम्बना छ, विडम्बना। ल यतातिर साह्रै हिलो रहेछ, फेरि चाहिँ अलिक व्यवस्थित रहेछ। अरू त तिरपाल टाँगेर पानी परेपछि यो निकै चाहिँ यो भएको छ होइन। टमाटरहरू यता यहाँ चाहिँ 10 रुपियाँ, यहाँ पनि
तपाईँको बोरा छँदैछ
10 रुपियाँ केजी टमाटर हाट खोलामा।
यो लानु
यहाँ चाहिँ 3.5 केजी 30 रुपियाँमा हामीले पायौँ है।
आउनु न, गइहाल्नु न। म
अब टमाटर चाहिँ
सक्नुभयो आजलाई?
आजलाई सकिएको
कति केजी ल्याउनु भएको थियो?
आफ्नै हो।
ए ल, यो तरकारी बजारबाट अब चाहिँ हामी तल्लोपट्टि यो टावरदेखि पछाडि अर्कोतिर जाँदैछौँ। त्यहाँ तपाईँलाई देखाउनेछु म त्यतातिरको अवस्था के छ। हामी केही सागसब्जी चाहिँ किन्यौँ। निकै रमाइलो बजार लाग्दो रहेछ यहाँ है। ल यतातिर चाहिँ अब भाँडा पसल पनि रहेछ, चप्पल पसल पनि रहेछ। यतातिर जान्छौँ हामी। ल यस्तो हुन्छ चप्पल बजार यहाँको। ओहो ल यतातिर धरानमा भाँडा पसलहरू बजारमा अर्कै तरिकाको हुन्छ भने यतातिर चाहिँ यसरी रहेछ भाँडा पसलहरू। यहाँले यहाँ झुल पनि रहेछ। यो झुलको दाम खोज्दैछ 300 देखि 450 सम्म रहेछ। अब यतातिर जान्छौँ हामी। यहाँ पल्लोपट्टि चाहिँ फेरि अर्को के रहेछ। ओहो ल, यस्तो चिजहरू पनि यहाँनिर चाहिँ कपडा कस्मेटिक सामानहरू बेच्ने ठाउँ पनि रहेछ। हाट खोलाको हटिया, आज बिहिबारको दिन यस्तो हटिया लाग्दो रहेछ। ल यस्तो देखिरहनु भएको छ यहाँले। अब चाहिँ हामी बाटोतिर झन्डै निस्केछौँ। ल कतिको सस्तो छ? खतरा सस्तो छ है। ल
कहाँबाट ल्याउनु भएको? यहीँको त यही हो।
हजुर कालो हुन्छ के चाहिँ
पानीले खत्तम बनाएछ नि त।
विगत हुँदैन, पाल गरेको हुन्छ।
अब यतातिर हामी यहाँ सिद्रा बजारतर्फ जाँदैछौँ। धरानमा मात्रै सिद्रा बजार थियो, यहाँ पनि रहेछ सिद्रा बजार, सिद्राको व्यापार। अनि यतातिर चाहिँ यहाँ के के पाइँदो रहेछ भने चाहिँ कुट्टे कोदालो पनि पाइँदो रहेछ कि यहाँ फुल गोड्ने होइन। कहाँबाट ल्याउनु भयो? कहाँ बनाउनु भयो? यहीँ हो? ए है, बोक्रो बिनाको।
एउटा कभर भएको छ, अरू बोक्रा भएकै
ए यो आफै बनाउनु भयो? यो पहाडतिर लान्छन् यो कोदालो,
यो चाहिँ कसरी यो?
हजुर
यसलाई कर्नी भन्छ।
बस्ने हो नि
पास्ने पस्ने फुल गोड्ने, गमलामा गर्ने।
गमला
अहो बाख्रालाई लाउने घन्टी पनि रहेछ।
कति हो यसलाई?
120 यो 150
एक जोडे हुन्छ
यो बलियो हुन्छ भयङ्कर।
100सम्म दिनु न।
लानु
हामी यहाँ फुलबा
कसरी लाने? के घोच्दैन?
साह्रो छ लानु
अलिक राम्रो बिँड राम्रो भएको हेरिदिनुहोस् है।
हेर्नु
हामी खान जान्दैनौँ।
एकदम राम्रो छ, हेर्नु
ल गमला कोट्याउन सजिलो हुन्छ होइन त।
गमला कोट्याउनु नै हो।
कोदालो
त्यो 550मा आयो, 600 दामको गयो नि, 550।
600 पुग्यो, 550मा आइहाल्यो।
हजुर
यो कोदालो हो कि फरुवा चाहिँ हो?
कोदालो हो, कोदालो हो, कोदालो, सानो कोदालो हो।
ए हाम्रो त्यहाँ स्थानीय हो नि
कहाँबाट तपाईँहरू चाहिँ? स्थानीय। अनि यहाँ कोदालो चलाउने कि फरुवा चलाउने हो त?
दुइटै। पहाडमा कोदालोबाट बानी भएर आइयो, अब यहाँ आएर फरुवा बडो समस्या, अनि त्यसलाई काम दिएन।
यहाँ त मधेस पनि हो नि त होइन? बडो समस्या क्या। अब फरुवा चाहिँ तेर्सो हुँदो रहेछ होइन? मलाई पनि त्यही समस्या भयो।
कोदालोबाट बानी आएको, कोदालै
फेरि अब त्यो कोदालो पनि ठाडो र घोप्टे हुँदो रहेछ नि त। यो कोदालो त्यो चाहिँ कोदाली हो बा?
होइन, यो कोदालो हो दुइटै।
कोदाली होइन, कोदाली चाहिँ अगाडि समाउनु हुन्छ।
यो ठुलो साइजको, सानो साइज, दुई साइजको छ।
ए
यो कुटे हो यताबाट।
अब अहिले कोदालो अलिक बिक्री कम भयो हो, ट्र्याक्टरले खतम बनायो।
ट्र्याक्टरले गर्दा कोदालो थोरै जान्छ।
भनेपछि यो तपाईँहरूको परम्परागत रूपमा यस्तो बनाउनुहुन्छ नि बुवा, यो अहिले कतिको माग छ बजारमा?
हजुर छैन छैन, ट्र्याक्टरले गर्दा
छैन है। ट्र्याक्टर भयो, अब रेडिमेड बाहिरबाट आइदिने होइन।
आइदिने भयो अनि अलिक कम छ हाम्रो।
तपाईँ घर चाहिँ कहाँ? के नाम यहाँको?
मेरो
हजुर दिपक दियाली। भनेपछि यो हाटखोला बजारमा सधैँ ल्याउनुहुन्छ। कहाँ कहाँ पुग्नुहुन्छ तपाईँ?
हजुर
कहाँ कहाँ पुग्नुहुन्छ यो पसल बजार यो गरेर?
पछि बाङ्गे हिजो चक्रघटी
बाङ्गे। ए यो हाटखोला चाहिँ पहिला कहिलेदेखि बजार लाग्न थालेको यो थाहा छ तपाईँ?
हाटखोला त बजार त यो कति यो बजार तपाईँको बजार लागेको चाहिँ तपाईँको
धेरै भयो है। यहाँ चाहिँ सबभन्दा धेरै भोजपुरतिरका मान्छेहरू आउँछन् नि
अब
नाङ्लो बेच्ने। खोइ त आज त देखिन्न।
नाङ्लो अहिले गाडी घर घरै बोक्छ, बोकेर ल्याउँदैन,
ओहो
कोही पुग्छ घरमै।
अब एउटा मलाई सोध्नु मन परेको, यो फाली अब अहिले हराइसक्यो,
पाहाडतिर त हराएको छैन, यता चाहिँ हरायो, यता चाहिँ
पहाडतिर हराएको छैन है, यतातिर हरायो। यो त मधेसमा पहाडमा जता पनि चाहिने हो नि त दहलो होइन।
चाहिने हो, तर अहिले यता
अब हेर्नुहोस् है, अब यहाँ कोदालो, कुटे, ऊ त्यो परेको चाहिँ के भन्छ त्यसलाई?
एकजना त्यसलाई खुसी नै हो।
कुटे नै हो। अनि त्यो ठुलो खालको कर्नी पस्नी, हजुर, अनि त्यसलाई के भन्यो?
यो मल सोर्ने,
खुर्मी,
यो सिकल
सिकल पनि भन्छ, खुर्मी पनि भन्यो होइन।
ढोर खाने घाँस खाने।
हजुर। अनि अब यहाँ खाप्सी पनि देखेँ, तपाईँले बनाएको यो?
हजुर।
अनि यो घन्टी, अनि तपाईँको चुलेसी, खुर्पा,
चिन्ता काँटा टाई
टाई, ओदान होइन। ओहो, यसरी अब बिस्तारै बिस्तारै यी चिजहरू हातै बनेको चिजहरू हराउँदैछन् होइन बुवा?
हरायो। अब मिसिनले बनाएको मात्रै खोज्न थाल्यो।
तपाईँलाई चाहिँ के लाग्छ यो यसरी परम्परागत पेसा सङ्कटमा पर्यो? अब
अब हाम्रो छोराहरूले त गर्दै गर्दैन, दुःखै गर्दैन, बरु गर्नु पऱ्यो भने पनि किन्ने ल्याउने
आफै त्यो बाहेक केही गर्दैनन्।
आफू बनाउँदैन।
त्यो किनेर ल्याएको र योमा के फरक हुन्छ भन्नुहोस् त बुवा
किनेर ल्याएकोमा अब मेसिनले बनाएको हुन्छ, त्यही दुःख गर्नु पर्दैन, त्यही पैसा लगानी लायो, नाफा खायो। आफूले बनाउनु पऱ्यो भने खट्नु पऱ्यो,
है। अब एउटा कुरा चाहिँ कस्तो भने यति बनाउनुको लागि एकजना विश्वकर्माको घरमा आरन चाहियो होइन,
सबै चाहियो। दुईजना नभएको पनि दुईजना चाहियो, तिनजना त अनिवार्य चाहियो, फलाम चाहियो, कोइले चाहियो, सबै चाहियो।
फलाम्नी कुट्नु पर्यो। हजुर, यो भनेपछि यो यस्तो यो हँसिया हेर्नुहोस् त, अब अहिले त कैँची आइसक्यो, यो पनि कम बिक्री हुन्छ।
यो पनि छैन, अब सबै रेडिमेडले भएको कि।
यसलाई चाहिँ के भन्छ? म त यो छक्क परेँ त, यो
यो आराको हँसिया, यो कच्चे हो,
कच्या नै हो यो, यसले के काट्ने र?
त्यो सानो भुइँघाँस।
ए
यो आराको कच्चे हो, यो हामीले पिटेर बनाएको कच्चे हो, यो कच्चे हो, डह्रो त हो,
दर त यही हो नि त होइन। अनि यो चाहिँ बाम्फो, यो खुर्पा, काठे खुर्पा भएको, नत्र त हाम्रो गाउँतिर खुर्पा त त्यस्तो मात्रै हुन्थ्यो होइन।
कच्चे हो। यो खुर्पा कुन गाउँ पऱ्यो?
मेरो त धनकुटा, तपाईँको चाहिँ
ए यता खोटाङ जन्म चाहिँ
खोटाङ। भनेपछि परम्परागत पेसा हराउँदैछ है बुवा, अब
परम्परागत पेसा हराउँदै पनि आयो। हामीहरूले मात्र गऱ्यौँ, अब हाम्रो छोराहरू त नाति त झन् छेउमै पर्दैन, छोराहरू पनि गरेन।
गर्दैनन् अब। भनेपछि अब अन्ततगत यो पेसा, यो एउटा तपाईँहरूमा भएको एउटा सिप, एउटा कला हो नि त, यसलाई जोगाउन के गर्नुपर्छ भन्नुहुन्छ?
खै जोगाउन अब नगरेपछि त कोइले पाउन छोडियो। अब हाम्रो पालामा त यता जङ्गलमा कोइला पाइन्थ्यो, गरिँदैन, कोइला पहिला दिँदैन।
अब अहिले कोइला पोल्नै दिँदैन होइन, कच्चा पदार्थ नभएर पनि समस्या हो,
अलिक विदेशदेखि आएको कोइलाले चाहिँ अब 1-2 हजारको नचिताए हुन्छ, 50-60 हजार पत्थर कोइला।
पत्थर कोइला।
अनि त्यो समस्याले पनि गर्दा अनि केटाहरूले बरु ढुङ्गा टिपेर ढुङ्गा कुटेर खाने, हामी गर्दैनौँ भनेर
ए भनेपछि तपाईँको चाहिँ अहिले कच्चा पदार्थको अभावले पनि यस्तो भयो है।
हो त।
तपाईँको गाउँमा तपाईँको आफन्त कति यो पेसाबाट अहिले छोडिसक्नुभयो होला है?
हाम्रो गाउँमा त थुप्रैले छोडिसक्यो पेसा, कोही बुढो भएर छोडो, कोही यसको मूल्य नै छैन भनेर छोडो।
हजुर। अब यो बन्चरो हेर्नुहोस् त, अब हराउँदैछ।
अब जङ्गल जान पाइँदैन।
यो तपाईँको खुकुरीहरू कति कति रुपियाँ पर्छ भन्नुहोस् त मलाई एकचोटि।
त्यो फेरि खालि 2000 गोटा पऱ्यो,
2000 रुपियाँ गोटा। अनि यसको दापसँगको
दापसँगको 3 पर्छ
3 पर्छ। तपाईँले अहिले त्यो एउटा खुकुरीको दाप बनाइदिनु भन्नु बनाइदिनुहुन्छ?
बनिन्छ।
ओहो है, भनेपछि त अब यो पेसा हराउँदै गइरहेको छ।
हरायो यो पेसा, दाम पनि पाइँदैन। अनि रेडिमेड सस्तो हुन्छ। अब यो चक्कु हामीहरूले आफूले बनाएको चक्कु, यो अब चलाउँदै लाँदा धार मुड्यो भने घोटेर पनि धार आयो।
आयो,
त्यो स्टिलको चक्कु हप्ता दिनमा काट्न छोड्छ, त्यसलाई फालेर अर्को नयाँ किन्नु पर्यो, त्यस्तो हुन्छ।
सकियो। ओहो, यसको महत्त्व भनेको त्यति हुन्छ होइन,
घोट्दा धारै आएन। यो रेतीले खान्छ, त्यसलाई रेतीले पनि खाएन, ढुङ्गोले पनि खाएन।
रेतीले खाँदैन। ओहो,
स्टिलको चाहिँ चलाउँदेखि चलो, सकेपछि फाल्ने।
भनेपछि अहिले यस्तो भयो है। हस् हस्, धन्यवाद बुवा तपाईँलाई।
रेडिमेड त्यो रेडिमेड त अब यो 150मा लैजाऊ भन्दा मान्दैन, 250को 100को चक्कु हप्ता दिनमा फाल्दिनँ।
हेर्दा टिलिक्क हेर्दा टिलिक्क टल्किन्छ।
धार आउँदैन अनि हेर्दा त सेतो छ नि, धार आउँदैन।
अँ है, हस्
न घोट्टा धार आउँछ न रेतीले खान्छ।
हस्, धन्यवाद तपाईँलाई। दर्शक महानुभाव, अत्यन्त महत्त्वपूर्ण कुरा यी बुवाले गर्नुभयो, जो चाहिँ परम्परागत सिप र पेसा अब लोप हुने अवस्थामा पुगेको छ, हराउँदै गइरहेको छ। किनभने अब यसरी चाहिँ हराउँदै गयो भने अब मेसिन बाट चल्नेहरू अथवा त्यो रेडिमेडहरू मात्रै आउन थालेको छ र यसले गर्दा चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ तपाईँको कस्तो हो भने अब लोप हुँदै गइरहेको नै रहेछ। र यतातिर कपडा पसलहरू रहेछन्, यहाँले देखिरहनु भएको छ, यो
फेरि फेरि आयो भने योभन्दा ठुलो साइज, तर त्यो एउटा चाहिँ एकजनाले चाहिँ लगेको हुन्छ, एउटा चाहिँ लगेको हुन्छ क्या।
यहाँले देखिरहनु भएको छ। यसरी कपडा पसलहरू छन् यतातिर। म आज यहाँलाई यो बराहक्षेत्र नगरपालिकाको वडा नम्बर 2 मा रहेको हाटखोला बजारको यो हटिया देखाइरहेको छु। यहाँनिर देखिरहनु भएको छ थुप्रै जुत्ता चप्पलहरू पनि छन्, यसरी राखिँदो रहेछन् जुत्ता चप्पल पसल। ल,
भान्जीको लागि यो झिलुली
जुत्ता चप्पलको पसल यो। अत्यन्त रमाइलो हाटखोला बजार। यहाँहरूलाई कस्तो लाग्यो आजको यो भिडियो? धरान आसपासका यस्ता हटियाहरू को बारेमा म यहाँलाई जानकारी दिनेछु, अब प्रयास गरिरहेको छु। यहाँले देखिरहनु भएको छ यहाँनिर यतातिर चाहिँ यो खानेकुराहरू जेरी बन्दै रहेछ यहाँ। कसरी जेरी हजुर? पावाको है, 60 रुपियाँ पावामा चाहिँ यो जेरी बनाउँदै यहाँ यसरी बिक्री हुँदो रहेछ। फलफुल पसलहरू पनि छ यहाँ। म यता लिएर जाँदैछु। दर्शक महानुभाव, यो हटिया अब लगभग लगभग चाहिँ यो हटिया अन्तिम अन्तिम हुन लागेको जस्तो छ। साँझ परिरहेको छ। तराईको हटिया यसरी नै हुन्छ। अब चाहिँ लगभग लगभग आजको यो हटियाको बारेमा कस्तो लाग्यो भन्ने कुरा म यहाँलाई प्रतिक्रिया मागेँ। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ हाटखोलामा, बराहक्षेत्र नगरपालिकाको वडा नम्बर 2 बयरबन बजारदेखि अलिकति ओहोरतिर हाटखोला भन्ने ठाउँमा। र यता छिर्दैछु म। पानी पछि निकै यसरी गरिएको छ। यहाँ दैनिक खाद्यान्नहरू जस्तै यो जेरी अनि ढुङ्ग्री लगायतको यहाँ चाहिँ बनाइँदो रहेछ। यो नाङ्लो कहाँको नाङ्लो ल्याउनु भयो? यो भोजपुरे हो?
हजुर, भोजपुर भुरेचान
ओहो, कसरी यो नाङ्लो चाहिँ?
होमदोङे।
कसरी यो नाङ्लो चाहिँ?
यो 330 रुपियाँ, चाली 350।
चाल्नी चाहिँ झन् महँगो पर्छ त्यो त
अनि यसलाई बुझ्न कस्तो जम्मा छ?
है।
यसले पो बुझ्न आँखा मिलाउनु पऱ्यो, खुवाइ मिलाउनु।
यो इन्जिनियरले बनाउँछ, इन्जिनियरले।
अहिले त अब झन् महँगो रहेछ दुलो परेको चाहिँ।
यो झन् महँगो र ठुलो पर्छ नि त। कति कति पढेको मान्छे पढ्नु सक्दैन, यो मूर्ख मात्र बनाउँछ।
कसरी दाजु?
पढेको मान्छे सक्दैन बनाउनु, मूर्ख मात्र बनाउँछ। यो डिग्री पढेको मान्छेले सक्दैन बनाउनु,
बरु यो सक्छ होइन?
यो पनि सक्दैन।
सक्दैन
यो कतालाई कता दिनु थाहा हुँदैन।
है। दाजुको घर चाहिँ कता?
काला हुन्छ।
कालो भन्दा के गर्नुहुन्छ यहाँ चाहिँ?
ए आलुलाई टमाटर, टमाटर आलु।
ए व्यापारी? कस्तो छ दाजु व्यापार अहिले हतियारको?
ए व्यापार एकदम ठिक छ,
काला बजारतिरको व्यापार कस्तो छ?
सबै त उस्तै छ अहिले।
काला बजार चाहिँ के बार हटिया लाग्छ?
मङ्गलबार
ओहो, त्यहाँ चाहिँ निकै गतिलै लाग्ला।
गतिले चौकी गाडी छ कि
योभन्दा ठुलो हो?
दाजु पनि हो?
त्यही हामी
के सब्जी गर्नुहुन्छ?
भने त आलु टमाटर मिसाएर
मिसाएर। तर मिसाएर भन्दा नि आलु टमाटर नै मिठो हुन्छ फेरि होइन? तर यो विद्वानले पनि नसक्ने चाल्नी सुनाइदिनु भयो होइन?
यो विद्वान सक्दै पाउनु, यो मूर्खले मात्रै सक्छ।
यो अहिले हटियाहरूमा पहिलाको जस्तो ऊ छैन है।
छैन,
यो चाहिँ पुरानो हटिया हो यो पनि
यो धेरै पुरानो हटिया हो। बिहान 4 बजीदेखि लाग्ने हटिया यो, 4 बजीदेखि 11 बजी सक्ने हटिया हो।
है
11 बजीसम्म उठिसक्थ्यो
उठिसक्थ्यो पहिला।
पहिला।
बिहान 4 बजे बेलुका तपाईँको 11 बजीसम्म उठिसक्यो मान्छे, कोही उठ्दैन।
किन भन्दा चाहिँ तपाईँको भोजपुर फर्किन्थ्यो नि त।
भर्खर फर्किन्थ्यो।
उज्यालो हुँदाखेरि
यहाँ चाहिँ खास के पाइन्थ्यो?
यहाँ उयो नाङ्लो डालो यस्तै
नाङ्लो।
पहाडको सब
खसी बाख्रा
ए कहाँ हो बाख्रा चाहिँ?
यी नजिकै
अघि उठिसक्यो।
उठिसक्यो।
ओहो ल हस्, दाजुहरूको नाम भनिदिनु न, तपाईँको नाम भनिदिनुहोस् न। आलु टमाटर मिसाउने मान्छेको त
आलु बहादुर थापा।
थापा। आलु टमाटर मिसाएपछि होइन? ओहो ल, हाम्रो दाइहरूसँग रमाइलो कुराकानी भयो। उहाँहरू व्यापारी हुनुहुन्छ, तरकारी व्यापारी।
डल्लाको बुढ हातमा डल्ला बन्छ, आलु बन्दैन।
ल कतिको किन्छन् भयो अहिलेको नाङ्लोहरू चाहिँ किन्छन्? अनि पहिला जस्तो त तपाईँको नाङ्लोको पसलहरू त रहेनछ अहिले त। के भएर यस्तो भयो अहिले?
अहिले माथिबाट झरेको छैन, माथिबाट झरेको
ए तपाईँ घर चाहिँ कता?
मेरो घर त नडा।
नडा। तपाईँ उताबाट आएको किन्नुहुन्छ नि बेच्नुहुन्छ? खरिदे। ए ल हस् हस्, धन्यवाद। दर्शक महानुभाव, आज खास गरेर चाहिँ यो हाट खोलाको हटियाको के के पाइन्छ भन्दा यहाँ परतिर चाहिँ खसी बाख्राको बजार पनि रहेछ। तर आज मैले त्यतातिर लगिनँ यहाँलाई, कुनै मौकामा लानेछु यहाँहरूलाई। हाम्रो दुईजना रमाइलो हुनुहुन्थ्यो, आलु बहादुर थापा भनेर जानुभएको छ हाम्रो दाईहरू। उहाँहरू पनि तरकारीको अनुगमन गर्नुहुँदो रहेछ कि। अत्यन्त गजब लागिरहेछ मलाई चाहिँ आजको यो हटिया समग्रमा भन्नुपर्दा। यो आज तिरपाल टाँगेको छ पानी परेर। र टिनाजीले निकै के के किन्नु भएको छ। टिना चाहिँ कस्तो लाग्यो?
एकदमै अनौठो लाग्यो के यो हाट खोला।
किन
मेरो चाहिँ पहिलोचोटि यो हटिया। अनि अब पहाड उनी चाहिँ पहिले सानो सानोमा भरेको भर्न चाहिँ, तर हटिया तर त्यति त्यो के अब पुरै यो सहरी स्टाइल भइसकेको क्या यो हटियाहरू पनि, सामानहरू त्यो पहिले गाउँको जस्तोहरू नदेखिने के, सबै त्यो प्राय बन्ने सामानहरू होइन त्यस्तो।
हटिया कसरी? अर्ग्यानिक भनेको यो देखियो एउटा, यहाँ देखियो अर्ग्यानिक भनेको नाङ्लो देखियो, यो
अर्ग्यानिक त्यति केही नै नाङ्लो कुटे कोदालो हामीले एउटा फुल गोड्ने लियौँ पनि होइन। त्यो पहिले जस्तो त्यो अर्ग्यानिक कुराहरू चाहिँ सबै हराएर पुरै त्यो बजारको चमक धमकहरू नै आएछ क्या अहिलेको अवस्था हेर्दा चाहिँ।
फेरिएछ हटिया
फेरियो, धेरै नै फेरेछ हटिया। त्यो हामीले सब्जी पसल हुँदै पनि सोध्यौँ होइन, यो कहाँबाट चाहिँ पुरै त्यो व्यापार होइन, पहिले चाहिँ घरमै फलेको ल्याएर बस्नुहुन्थ्यो नि त होइन फिजाएर, अहिले चाहिँ पुरै चेन्ज क्या त्यो अब खरिद गरेर कृषककोबाट किनेर अनि आफूले बजार बजार डुलाउने।
खरिद गरेर।
अनि अहिलेको चाहिँ यो हटिया यो होइन पुरै फेरेछ क्या, आधुनिक हटिया भइसकेछ होइन। गाउँले त्यो पहिलेको परिवेशहरू त छैन रहेछ यो भयो। र धेरै वर्षपछि नै भनौँ यो बाँगेमा पनि मलाई जाने इच्छा ठुलो छ, यस्तै हटिया लाग्छ, त्यहाँ पनि हामी जान्छौँ। र शनिबारे हो, शनिबार बाँगे बजार यसरी नै हटिया लाग्छ र
चकरघटीमा बुधबार
बुधबार त्यसै गरी यो गाउँ गाउँमा लाग्छ हटिया, त्यहाँतिर जाने इच्छा छ, त्यहाँ हेरौँ न कस्तो कस्तो कति धेरै परिवर्तन आएछ भन्ने कुरा हो। अनि
भनेपछि अब टिनाको नियमित हटिया भ्रमण हुने भयो।
हटियाको यो धेरै बिर्सिसके यो कति फरक लाग्यो क्या मलाई आज डुले सबै त्यति धेरै सामान नकिने पनि एउटा एउटा पसल गर्दै डुले, पुरै आधुनिक हटिया क्या, आधुनिक तरिकाको हटिया, त्यो पहिले आफ्नो घरमै फलेर ल्याएकोहरू प्राय देखिएन, पुरै त्यो बजारबाटै किनेर ल्याएर होइन राखेको सामानहरू पाइयो र धेरै परिवर्तन भएको रहेछ।
यो हो नि त अर्ग्यानिक होइन?
आज चाहिँ हाट खोला होइन बराहक्षेत्र नगरपालिका 2 मा आएर यहाँबारे हामीले जानकारी दियौँ, आफू पनि घुम्यौँ र तपाईँहरूलाई पनि घुमायौँ।
र विशेष गरी अहिलेको हाट बजारहरू चाहिँ कस्तो छ भनेर हामीलाई जानकारी लिने इच्छा पनि र जानकारी दिने चाहना पनि। र अब चाहिँ हामीले सकेसम्म हामीले भ्याएसम्म हाम्रो क्षेत्रले भ्याएसम्ममा चाहिँ गएर नजिक नजिकको हाट बजारहरू चाहिँ तपाईँहरूलाई पनि डुलाउँछौँ र तपाईँहरूलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। हामीलाई लागेको कुराहरू त हामीले राखि नै हाल्छौँ होइन, तपाईँहरूलाई लागेको कुराहरू पनि राख्नु हो भने अझ हामीलाई रिपोर्टिङ गर्न चाहिँ सजिलो हुन्छ। र फेरिएको यो हाट हटिया बजार यति नै भन्न चाहेँ।
दर्शक महानुभाव, आज हाटखोला बजारको हटिया यहाँलाई यति नै देखाएँ। कस्तो लाग्यो आज हाम्रो किनाको अनुभव? अनि यो अहिले आधुनिकतासँग अगाडि बढेको भन्ने खालको कुरा गर्नुभयो, वास्तवमै पनि त्यस्तो पनि छ अहिले। अब पहिलाको जस्तो परम्परागत चिजहरू परम्परागत शैलीमा बिक्री बितरण छैन, क्यारेटमा छ। हुन त अब समय बदलिँदैछ। योसँगै अरू पनि हटियाहरूको बारेमा सम्भव भयो अथवा कतै पुग्यौँ भने हामी यहाँलाई देखाउनेछौँ भन्दै यो हाटखोलाको यो बिहिबारे हाटबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।